प्रत्येक महानगर अनेक नाम र बदनाम, भोक र तृप्ति, प्राप्ति र अप्राप्तिको समग्रता हो। यहाँ मिच्ने र मिचिनेको अनन्त आलाप सुनिन्छ। यहाँ दलन र बलमिच्याइको अटुट प्रहार चल्छ। यहाँ निरन्तर उम्लिरहन्छ विद्रोह र प्रतिरोधको लहर पनि। सहर प्रत्येक श्रमिकहरूको पसिनाको आर्जन हो। भागै लाग्ने थियो भने सुकिला मुकिलाहरूको भन्दा बढी तिनै श्रमकर्मीहरूको हकदाबी हुन्थ्यो होला यस सहरमा। अफसोस, रगत पसिना बगाउनेहरू यहाँ नालीका किरोसरी गुमनाम हुन्छन्।
साहित्यको निबन्ध र समालोचना विधामा कलम चलाउने लेखक तथा समालोचक कुमारी लामाको जन्म धुनी बेसी धादिङमा भएको हो। ब्रिटेनबाट स्नातकोत्तर र त्रिभुवन विश्वविद्यालयबाट एमफिल गरेकी उनले निबन्ध र समालोचनामा समान रूपले कलम चलाइरहेकी छिन्। उनी मूलतः महिला र सीमान्त वर्गको आवाज मुखरित गर्न रुचाउँछिन्। त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विषय प्राध्यापनरत उपप्राध्यापक लामाका थुप्रै प्राज्ञिक लेख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भएका छन्। उनको समालोचकीय चेतना र समाज विकासको रुझान लेखन र व्यवहारमा प्रतिबिम्बित भएको पाइन्छ। समाजमा नारीहरूले भोग्नु परेको पीडा, बहिष्कारमा पारिएका व्यक्ति र समुदायका पक्षमा खरो रूपमा कलम चलाउने उनी नेपाली साहित्य समालोचनाका क्षेत्रमा स्थापित प्रतिभा हुन्। फरक केन्द्रलाई उठाउने कुरामा यिनको लेखनी महत्त्वपूर्ण रहेको देखिन्छ। कतै कथा जस्तो लाग्ने, कतै लामा कविता जस्ता अनि कतै व्यक्तिगत संस्मरण जस्ता लाग्ने उनका निबन्धमा हरेक विषयवस्तुलाई एउटा लेखकले कसरी जीवन दर्शन, सामाजिक मूल्याङ्कन, तुलनात्मक अध्ययन, संस्कृति र परम्पराको दृष्टिले हेर्न सक्छ भन्ने कुरा उनको निबन्ध पढेपछि महसुस गर्न सकिन्छ। उनका प्रकाशित कृतिहरू उज्यालो अन्धकार, दर्ज्यू संलाप, समकालीन नेपाली कथामा तेस्रो लिङ्गी चेतना लगायत उनका फुटकर लेखहरू राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित भइरहेका छन्। उनी साहित्यका विविध विषयमा बहस सञ्चालन गर्ने आह्वान समूहका संस्थापक हुन्। साथै महिला मुद्दा केन्द्रित पत्रिका अस्मिता हाम्रोका सम्पादक पनि हुन्। नेपाली साहित्य समालोचनामा उनले गरेको योगदानको कदर स्वरूप गुन्जन प्रतिभा पुरस्कार लगायतका पुरस्कारहरूबाट उनी सम्मानित भएकी छिन्। 60को दशकबाट सुरु भएको उनको साहित्यिक यात्रा निरन्तर चलिरहेको छ। महिला अनि जनजातिका आवाज उठाइरह्यो, महिला अनि जनजातिका आवाज उठाइरह्यो, सीमान्तकृत समुदायको मर्म केलाइरह्यो, सीमान्तकृत समुदायको मर्म केलाइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ समालोचक तथा निबन्धकार कुमारी लामा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
60को दशकदेखि निरन्तर नेपाली साहित्यमा हुनुहुन्छ। यहाँले विशेष गरी महिला, जनजाति अनि सीमान्तकृत समुदायको वकालत गरिरहनु भएको छ। अहिले चाहिँ कस्तो पाउनु भएको छ महिला, जनजाति अनि सीमान्तकृतहरूका अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
धन्यवाद प्रश्नको निम्ति। यहाँले अब साहित्यिक क्षेत्रमा उहाँहरूको आवाज आइरहेको सन्दर्भमा यहाँले कुरा उठाउनु भएको हो भने चाहिँ केही प्रयासहरू भएका छन्।
हजुर हजुर हो, हजुर हो, हजुर
अहिले पछिल्लो समय जति साहित्यकारहरू, विशेष गरी जनजाति समुदायका साहित्यकारहरू जो आउनुभएको छ, उहाँहरूले कुनै न कुनै रूपमा आफ्नो समुदायको कुरालाई उठाउने प्रयत्न गरिरहनु भएको छ। जस्तो कि म तामाङ समुदायको हुँ, मैले तामाङ समुदायका केही न केही विषयवस्तुलाई उजागर गर्ने प्रयत्न गर्छु। त्यस्तै गरी अरू साहित्यकारहरू जस्तो गुरुङ साहित्यकारहरू हुनुहुन्छ, गुरुङ समुदायबाट, राई लिम्बू समुदायबाट, किराँत समुदायबाट, उहाँहरूले पनि कुनै न कुनै रूपमा आफ्नो समुदायको विषयलाई अगाडि ल्याउने प्रयास गरिरहनु भएको छ। त्यसमा पनि अझ महिला साहित्यकारहरू निकै प्रखर ढङ्गमा अगाडि आइरहनु भएको छ अहिले सबै विधाहरूमा।
यहाँले भनौँ न अहिले भनिन्छ सीमान्तकृत समुदायहरूले चाहिँ आफ्नो आवाज आफै बुलन्द गर्न सक्दैनन्, उनीहरूको लागि चाहिँ कसैले बोलिदिनुपर्छ भन्ने एउटा भनाइ छ होइन। त्यसमा चाहिँ यहाँले त्यो उहाँहरूको आवाज बोलिरहनु भएको छ, बोलिरहँदा कति बोले अझै कति बोल्न बाँकी छ जस्तो लागिरहेछ?
पहिलो कुरा त सीमान्तकृतहरूले बोल्न सक्दैनन् भन्ने एक किसिमको भाष्य थियो।
हजुर
प्रवर्तकको रूपमा जसले मुख्य गरी गायत्री चक्रवर्ती स्पिवाकले यो कुराहरू सबाल्टर्न क्यानट स्पिक भनेर कुनै समय भन्नुभएको थियो।
हजुर
तर पछिल्लो समयमा उहाँ आफैले पनि ती कुराहरूलाई, आफ्ना ती पुराना कुराहरूलाई रिभाइभ गरिसक्नु भएको अवस्था छ। सबाल्टर्नले बोल्न सक्दैन भनेको चाहिँ यो मूलधारको भाष्यले डिस्कोर्समा जस्तो गाउँका महिलाहरू बोल्न सक्दैनन् भनेका जस्तै हुन्, तर गाउँमा महिलाहरू बोल्छन् नि, होइन?
हजुर बोल्छन्,
उहाँहरूको बोल्ने तरिका फरक छ, उहाँहरूले विरोध गर्ने तरिकाहरू फरक हुँदा हुन्, तथापि उनीहरू बोल्दै बोल्दैनन्, एकदमै मौन छन् भन्ने चाहिँ नि होइन।
त्यो चाहिँ त्यो भाषा चाहिँ फरक भएको छ अहिले।
अहिले त्यो फरक, त्यो भाष्य चाहिँ अहिले पुनर्व्याख्या भइरहेको छ।
हजुर,
लामो समयसम्म सबाल्टर्नले बोल्न सक्दैनन्, उनीहरूको बारेमा अरूले बोलिदिनुपर्छ भन्ने भाष्य थियो भने अहिले आएर सबाल्टर्नले बोल्न सक्दैनन् भन्ने कुरालाई चाहिँ त्यसलाई फरक तरिकाले हेर्न थालिएको छ, होइन?
can speak
कसरी भन्दाखेरि हामी साहित्यकारहरूले को कुरा सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हामीले त्यो पात्रहरू, सीमान्तकृत पात्रहरू उठाउँदाखेरि उनीहरू कम्प्लिटली मौन छैनन् कि अहिले उनीहरूले साङ्केतिक रूपमा होस् अथवा कहिलेकाहीँ एक्सनबाट पनि आफ्नो त्यो प्रतिरोधलाई उजागर गरिरहेको हुन्छ। पहिला पहिला सबै कथावाचकले भनिन्थ्यो भने अहिले आएर ती पात्रहरू आफै बोल्न थालेको।
बोल्न थालेका छन् आफ्नो अधिकारका लागि होइन, उनीहरूले आवाज उठाउन थालेका छन्।
निश्चित रूपमा अब काव्यमा, साहित्यमा आउने भनेको चाहिँ बिम्बको रूपमा आउँछ भने जनजीवनमा चाहिँ त्यो वास्तविक रूपमा ती कुराहरू पनि भइरहेको छ।
यहाँको अहिले पछिल्लो समय दर्ज्यू संलाप भन्ने निबन्ध सङ्ग्रह प्रकाशित भएको छ। पाठकीय प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ यहाँले?
पहिलो चरणमा पाठकीय प्रतिक्रियाहरू राम्रो पाएको छु मैले, तथापि अझ गहिरिएर पढ्ने पाठक, समीक्षक, समालोचकहरूले यो कृतिको बारेमा अझ भन्नु, बोल्नु अथवा पढेर त्यसका प्रतिक्रियाहरू दिन बाँकी नै छ। किनभने यो भर्खरै 2 महिना मात्रै हुँदैछ निस्किएको, अनि 2 महिनामा नै मैले धेरै प्रतिक्रियाहरू पाउनु पर्छ भन्ने त्यो मान्यता राख्दिनँ। किनभने एउटा लेखनको यात्रा जसरी लामो हुन्छ, त्यसै गरी पाठकमाझ पुगेर पाठकले त्यसलाई पढेर मनन गरेर अनि त्यसको बारेमा केही बोल्नु अझ समय लाग्छ।
जे होस् जति आइरहेछ त्यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
निश्चित रूपमा सन्तुष्ट भनेको चाहिँ त्यसको विभिन्न तहहरू हुन्छन्। एउटा इनिसियल फेजमा जति पनि कुराहरू आइरहेको छ, एक किसिमको सलबलाहट भनौँ न, त्यो चाहिँ म सकारात्मक देखिरहेको छु।
दर्जीभित्र समेटिएका थुप्रै निबन्धहरूमा छुट्टा छुट्टै एउटा भनौँ न छुट्टा छुट्टै रूपमा प्रकाशित भएर त्यसमा पनि प्रतिक्रियाहरू थुप्रै आइरहेका छन्। त्यसमध्ये पनि खोकेका मिटार एक बाडुली भन्ने सङ्ग्रहमा चाहिँ यहाँले गाउँमा भएका विकास, त्यहाँ भएका संस्कृतिहरू, त्यहाँ चाहिँ त्यहाँका जनजीवनको बारेमा लेख्नुभएको छ। अनि त्यहाँ चाहिँ एउटा भनौँ न अलिकति विकासको नाममा विनाश भइरहेको कुराहरू पनि उठाउनु भएको छ, त्यो बारे केही भनिदिनुहोस् न।
हजुर, खोके कामिटार चाहिँ एउटा प्रतिनिधि गाउँ हो। त्यो मेरो जन्मस्थल हो। म केही समय बाल्यकालीन समय मैले त्यहाँ गुजारेँ र यो निबन्ध चाहिँ त्यो मेरो बाल्यकालसँग जोडिएका स्मृतिहरू र गाउँमा आएको परिवर्तनहरूको विषयसँग सम्बन्धित भएर रहेको छ। बाल्यकालीन समयमा खोके कामिटार फरक थियो, एकदमै हरियालीपूर्ण थियो, बाटो साँगुरो थियो, गोरेटा थिए, डोरेटा घोरेटाहरू थिए, तथापि फरक किसिमको आत्मीयता थियो, स्वच्छता थियो।
हजुर,
तर अहिले के भयो भन्दा पछिल्लो समय बाटाहरू फराकिला भए, डोजर चल्यो गाउँका पाखा भित्ताहरूमा। अब हामी त रैथानेवासी तामाङ, जसलाई आदिवासी जनजाति भन्छौँ, हाम्रा आफ्नै किसिमका संस्कृति छन्, हाम्रा मान्यताहरू छन्, हाम्रो चाहिँ धारा पँधेराको मासतिर थानहरू हुन्छन् जसलाई पूजा गरिन्छ, यस्ता यावत कुराहरू छन्। हामी चाहिँ जङ्गलसँग अत्यन्त समीप छौँ, पानीसँग अभियसली हामी सबैजना समीप छौँ।
हाम्रा पूजाहरू हुन्छन् त्यहाँ, हामीले मान्ने थानहरू हुन्छन्। तर के भयो भन्दा पछिल्लो समय जब बाटाहरू चौडा भए, रुखहरू काटिनु त स्वाभाविक छँदैछ त्यो बाटो फराकिलो पार्दा, साथसाथै ती हाम्रा ढुङ्गे धाराहरू, ती हाम्रा देवी थानहरू पनि मासिन थाले कि होइन।
तिनीहरू भाँसिन थाले,
अनि हाम्रो पाखा भित्ताहरूमा जस्ता किसिमका फुलपातहरू हुन्थे, बोट बुट्यानहरू हुन्थे, हाम्रा कतिपय जडीबुटीहरू हुन्थे, हामीले पूजापाठ गर्दाखेरि चाहिने तीहरू कुराहरू हुन्थे, ती सम्पूर्ण पाथीहरू हुन्थे, ती कुराहरू पनि नाश भएर गए कि।
फुलहरू पातीहरू होइन,
त्यति मात्र होइन, हाम्रो तल फाँडतिर खेततिर चाहिँ अहिले इँटा भट्टाहरू खुल्न थाल्यो। हेर्नुहोस् है, बस्ती विस्तार भयो, बाटो बढ्यो, मान्छेहरू बाहिरबाट पनि आउन थाले, घरहरू बन्ने प्रक्रिया बढेको छ। पहिला पहिला ढुङ्गाको घर हुन्थ्यो, भूकम्पपछि अधिकांश घरहरू भत्कियो कि हाम्रो गाउँतिरको। त्यसले गर्दा अब नयाँ घर बनाउनु पर्ने भयो। अनि अब पहिला जस्तो ढुङ्गा पाउन पनि छाडियो होइन, अब इँटातिर लागे। त्यसले गर्दा इँटा भट्टाहरू चाहियो। इँटा भट्टा स्थापना भएपछि धुवाका मुस्लाहरू उठ्न थालेका छन्। हेर्नुहोस् है, त्यो पहिलाको जुन त्यो स्वच्छता थियो गाउँमा, त्यो हराउँदै गइरहेको छ।
त्यो सबै हराएर गयो।
थाहा छैन त्यो कहाँसम्म पुग्ने हो, अब त्यसले कुन रूप लिन्छ होइन। त्यसले गर्दा यो पर्यावरणसँग जोडिएको अत्यन्त नै संवेदनशील कुरा गाउँ गाउँमा यो भइरहेको छ। हामीलाई विकास पनि चाहिएको छ, निश्चित रूपमा विकास हामीलाई चाहिन्छ, बाटो त हामीलाई चाहिन्छ नै।
विकासको नाममा विनाश बढी भइरहेछ भन्ने यहाँको तर्क छ।
तथापि हामीले हाम्रो जस्तो भूगोल, हाम्रो जस्तो संस्कृति भएको ठाउँमा हामीले विकास गर्दै गर्दा सम्भवतः अन्य धेरै कुराहरूप्रति पनि हामी संवेदनशील हुन जरुरी छ।
अर्को यहाँको छ त्यही संलापभित्रै छ, यहाँको चाहिँ दर्ज्यू संलाप निबन्ध सङ्ग्रहभित्रै हरियो पर्दा नामक निबन्ध लेख्नु भएको छ। त्यसमा चाहिँ एउटा मजदुरको जीवन उजागर गर्नुभएको छ। अनि त्यसमा अर्को मलाई एकदमै चाख लागेको विषय चाहिँ मृत्यु पनि वर्गीय हुन्छ होइन, मृत्यु वर्गीय हुन्छ भनेर यहाँले चाहिँ मृत्युको एउटा चिन्तन पनि त्यहाँ उठाउनु भएको छ। त्यो बारे केही बताइदिनुहोस् न।
मैले पछिल्लो केही अब एक दशक जति समय यता मेरो पहिलो निबन्ध सङ्ग्रह 2071 सालमा निस्केको, त्यो बेलाको समयदेखि यता जस्तो किसिमको मैले चिन्तनहरू गर्न थालेँ, जसरी मैले भुइँ मान्छेतिर अलिकति आफ्नो नजर चाहिँ सोझ्याउन थालेँ अथवा उहाँहरूको जीवनसँग अलिकति नजिक हुने प्रयास गरेँ, त्यो बेला मैले के महसुस गरेँ भन्दा हाम्रो समाज त वर्गीय नै छ हैन, वर्गभित्रका विभिन्न तहहरू छन्, त्यहाँ वर्ग चाहिँ विभिन्न कुराहरूले निर्माण गरेका छन्। त्यसमा पनि दैनिक ज्याला मजदुरी गरेर खाने परिवारको त्यो वर्गका व्यक्तिहरू चाहिँ निश्चित रूपमा सबैभन्दा धेरै मारमा परेका छन्। फेरि यो समाजको बनौट हेर्दाखेरि, यो समाजको निर्माण प्रक्रिया हेर्दाखेरि मलाई लाग्छ त्यो सबैभन्दा तल भुइँमा रहेका दैनिक ज्यालादारी गरेर खाने श्रमिक वर्गका मानिसहरूले साँच्चीकै ठुलो योगदान पुर्याएका छन्। तथापि हामी अलिकति व्यवस्थापूर्ण व्यवहारहरू गर्दछौँ। उहाँहरूको ज्यालादारीको कुरा, ज्याला पाउने कुरादेखि लिएर उहाँहरूको जीवन स्तरका कुराहरू, सम्पूर्ण कुराहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छ नै। त्यसको बावजुद मृत्यु संस्कारकै कुरा गर्दाखेरि पनि हामी हेर्छौँ, कुनै हामी घाटमा गयौँ भने पनि त्यो स्वयम्भू घाट होस् अथवा पशुपति घाट होस्, जहाँ जाँदाखेरि पनि कुनै कुनै चिहा जुन चितामा जलिरहेको छेउमा सयौँका सङ्ख्यामा अथवा हजारौँका सङ्ख्यामा पनि मान्छेहरू हुन्छन्, मलामीहरू हुन्छन्, त्यहाँ त्यही किसिमको व्यवहारहरू भइरहेको हुन्छ।
मलामीहरू हुन्छ,
तर कुनै चितामा हेर्दाखेरि त्यहाँ दुई चारजना मान्छे बाहेक अरू हुँदैन र त्यहाँ पनि असाध्यै गाह्रो गरिकन त्यो दाउरा ल्याउन पनि पैसा नभएको अवस्था होइन, त्यो मलामीहरूलाई खुवाउने, त्यहाँ घाटमा पनि केही खुवाइन्छ नि, पानी लगायतका केही कुराहरू, त्यसको लागि पनि गाह्रो भएको अवस्था देखिन्छ।
हजुर
त्यसरी हेर्दाखेरि त निश्चित रूपमा मृत्यु पनि वर्गीय छ होइन।
वर्गीय छ।
मर्नु आफैमा मरिसकेपछि केही छैन, यो संसारसँग सरोकार नहोला, त्यसमा चाहिँ समानता हुन सक्छ। मृत्यु चाहिँ त्यो सत्य चाहिँ सबैमा लागू हुन्छ।
त्यस हिसाबले त्यसलाई हामी समान पनि भन्न सकौँला। तथापि मृत्यु संस्कारसँग जोडिएका जति कुराहरू छन् नि, त्यो चाहिँ निश्चित रूपमा देखिन्छ।
त्यो चाहिँ भत्किए नै छ। त्यही त, जन्मेपछि मान्छे मर्नु चाहिँ एउटा अवश्यम्भावी कुरा हो होइन, मर्नु नै पर्छ। प्रत्येक प्राणीले जन्मेपछि, जन्म लिएपछि मर्नुपर्छ। अनि यहाँको अध्ययन होइन, अनुसन्धान भोगाएका कुरामा चाहिँ मृत्यु चिन्तन चाहिँ अलिकति बढी आइरहेछ। अनि त्यो एक प्रकारको राम्रो पनि लाग्छ होइन। त धेरैले नगरेको कुरा एउटा, किनभने मान्छे मरे होइन, जन्मेपछि मर्छ भन्ने कुरा सबैलाई थाहा भए पनि धेरैले त्यो मर्नु पर्दैन, म त सधैँ बाँचिरहने हो भने जस्तो मान्छेले अहम पनि पालेको हुन्छ होइन। तर यहाँले चाहिँ त्यसको बारेमा चाहिँ अलिक विशेष रूपमा अध्ययन अनुसन्धान गरिरहनु भएको भएर त्यो मृत्यु चिन्तनका बारेमा चाहिँ अलिक बढी सोध्न मन लाग्यो यहाँलाई।
मृत्यु असम्भवी छ, त्यो आउँछ, तथापि हामी बाँचुन्जेल यस्तो व्यवहार गर्दो रहेछौँ कि मानौ कि म अमर छु, म कहिले नै मर्दिनँ भन्ने जस्तो हामी व्यवहार गर्छौँ कि त्यो अरूलाई मात्रै भने होइन, त्यो म आफैलाई पनि भनेकी हुँ। जस्तो हामीभित्रका ती कतिपय मानवजनित ती विशेषताहरू छन् नि, जस्तो कि हामीमा असाध्यै धेरै रिस, आवेग, ईर्ष्या, घृणाहरू छन् कि वास्तवमा त्यो एउटा बिन्दुमा पुगेपछि त्यसको केही अर्थ रहँदैन। हामी भागदौड गर्छौँ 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 गर्छौँ, मानौ कि यो संसार मैले नै सम्पूर्ण मेरो अँगालोमा समेट्नुपर्छ जस्तो गरेर यस्तो पनि व्यवहार गर्छौँ कि म नभएको खण्डमा चाहिँ संसारै रोकिन्छ जस्तो पनि गर्छौँ नि, होइन?
मैले थेग्नुपर्छ। हजुर।
आफूलाई जहिले पनि माथि राखेर हेर्छौँ, तर एक दिन मर्नु छ, एक दिन चितामा पुग्नु छ, तर पनि हामीभित्र किन यस्तो भइरहेको छ भन्ने एक प्रकारको त्यो यसो बुझ्ने प्रयास गरिरहँदा सम्भवतः यस्ता कुराहरू चाहिँ नै आए होलान् मेरो मनमा।
हाम्रो यो जुन चाहिँ स्वस्थ समाज हामीले जुन निर्माण गर्न खोजेका हुन्छौँ, यो स्वस्थ समाज निर्माण गर्नका लागि हाम्रो आधुनिक जीवनशैली अनि परम्परागत जीवनशैलीलाई चाहिँ कसरी सन्तुलन गर्नुपर्छ?
त्यसका चाहिँ विभिन्न तरिकाहरू हुँदा हुन्। अब हामी अहिले एआईमा आइसक्यौँ।
हजुर,
अहिले हामी लेखकहरू सृजनात्मक लेखन गर्नेलाई पनि एक किसिमको चुनौती छ, किनभने कतिपय कविताहरू, कतिपय सृजनाहरू चाहिँ एआईले गरिदिन थालिसकेको अवस्था छ।
चुनौती छ। हजुर।
यति हुँदाहुँदै पनि फेरि मानिसभित्रको एकदमै एउटा केही गुणहरू त निश्चित रूपमा छ नि, त्यो एआई निर्माण गरेको, त्यो प्रविधि निर्माण गरेको पनि फेरि मानिसले नै हो नि त। त्यो कुरालाई कति हामीमा हावी हुन दिने भन्ने कुरा हुनसक्छ एउटा पाटो चाहिँ। अर्को, आधुनिक जीवनशैलीमा नजानुको विकल्प छैन, किनभने हामीले सम्पूर्ण प्रविधिहरू प्रयोग गर्नुपर्ने अवस्था छ। हामी आज संसारका विभिन्न क्षेत्रमा भइरहेका कुराहरू एक एक क्लिकमा थाहा पाउँछौँ, होइन? संवादमा रहन्छौँ हाम्रो विश्वभरि छरिएर रहनुभएका आफन्तहरूसँग, त्यसका निमित्त पनि हामीले स्वीकार गर्नै पर्छ। तर त्यति हुँदाहुँदै पनि यो भागदौड माझ, यो विकासको प्रवृत्तिको चरमताको माझ पनि हामी मानिस हौँ है भन्ने कुरा चाहिँ सायद बिर्सिनु हुँदैन। त्यसले नै सम्भवतः हामीलाई यो दुईटाको ब्यालेन्स गर्नलाई सहायता गर्छ कि।
साहित्यका अनेकन विधा हुँदाहुँदै पनि यहाँले चाहिँ निबन्ध विधा रोज्नुभयो, यसतिरको झुकावमा विशेष केही छ कि?
मेरो पहिलो निबन्ध पनि, पहिलो सङ्ग्रह पनि निबन्ध नै हो। त्यसपछि पनि मैले फेरि निबन्ध नै गरेँ, समालोचना पनि गरेको छु। मेरो एक हिसाबको झुकाव किन यसरी पनि भयो होला भन्दा, मैले कविता निबन्धभित्रै कुनै न कुनै रूपमा काव्यलाई समेटे तापनि त्यसलाई मैले निर्बन्ध इन्डिपेन्डेन्ट रूपमा त्यसरी कतै प्रकाशित अहिलेसम्म गरेको छैन र कथाको रूपमा पनि मैले त्यसरी ल्याएकी छैन। अनि निबन्ध विधा चाहिँ मलाई कस्तो लाग्छ भने सबै कुरालाई समेट्न सक्छौँ, निबन्धभित्र त सबै कुरा हामी अटाउन सक्दो रहेछौँ कि एक किसिमको स्वतन्त्र विधा जहाँ काव्य पनि ल्याउन सकिन्छ, आख्यानका केही तत्त्वहरू पनि ल्याउन सकिन्छ, अनि विचारलाई फेरि ल्याउन सकिन्छ कि मुख्य कुरा।
संस्मरण पनि ल्याउन सकियो, सबै कुरा ल्याउन सकिन्छ। मेन कुरा चाहिँ विचार भयो।
जस्तो कथाहरूमा विचार धेरै आयो भने त्यसले कथात्मकतालाई असर गर्छ भनेर भनेको सुनिन्छ कि लेखक हाबी भएको देखिन्छ, एकदम विचार मात्रै देखियो भने कथामा।
हजुर।
तर निबन्धमा चाहिँ त्यस्तो हुँदैन, निबन्धमा चाहिँ विचार आउनुपर्छ। तर लेखकलाई के सुविधा पनि छ भने निबन्धकोमा चाहिँ त्यहाँ चाहिँ पात्रहरू भ्याएर कथात्मक तरिकाबाट पनि हामी आफ्ना विचारहरू सम्प्रेषण गर्न सक्छौँ। सायद त्यो कारणले गर्दाखेरि पनि म यतैतिर मेरो लगाव भयो। अनि पहिलो निबन्ध आइसकेपछि जुन रूपले पाठक र समालोचकहरूबाट स्वागत भयो। त्यो कुराले गर्दा म उत्साहित रहि नै रहेँ जहिले पनि र 10 वर्षपछि पनि फेरि मैले निबन्धमा नै काम गरेँ।
निबन्ध।
हजुर,
अहिले वर्तमान नेपाली निबन्धको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
एकदमै उत्साहप्रद लाग्छ मलाई चाहिँ, किनभने धेरैजसो समालोचकहरूबाट आइरहेको कुरा के हो भन्दा निबन्ध भएन, निबन्ध आइरहेको छैन, निबन्धमा जति आउनुपर्ने हो त्यो कुराहरू आएन, निबन्ध आएनन् भनिरहेको अवस्थामा पछिल्लो 2-4 वर्ष हेर्दाखेरि निबन्ध चाहिँ आउन थालेको छ। त्यसमा पनि महिला निबन्धकारहरू पनि अहिले फेरि झुरमुराएर आउन लाग्नु भएको छ। भलै यात्रा निबन्धहरू चाहिँ अलि धेरै नै आइरहेको थियो, त्यति हुँदाहुँदै पनि अहिले फेरि निबन्ध नै भन्छौँ जसलाई हामी संस्मरणात्मक निबन्ध, आत्मपरक निबन्ध, त्यो पनि आउन थालेको छ कि। त्यसले गर्दा म एकदम निबन्धमा चाहिँ अहिले उत्साहजनक अवस्था मैले भेटिरहेको छु, देखिरहेको छु।
यहाँको पहिलो निबन्ध सङ्ग्रह उज्यालो अँध्यारो,
उज्यालो अन्धकार। हजुर
यहाँको पहिलो निबन्ध चाहिँ उज्यालो अन्धकार, जुन चाहिँ उज्यालो अन्धकार चाहिँ कसरी हुन्छ भनिदिनुहोस् न।
हजुर,
यो चाहिँ एउटा बिम्बको रूपमा प्रयोग गर्नुभएको हो।
यो चाहिँ हजुर निश्चित रूपमा मलाई के लाग्छ भन्दाखेरि हामी घामलाई मान्छौँ, घाम अथवा उज्यालो पाटो त्यतिखेर मात्रै त्यसले अर्थ पाउँछ जतिखेर त्यहाँ अँध्यारो हुन्छ। जब अँध्यारो हुन्छ अनि हामी उज्यालोको खोजी गर्छौँ, होइन र? त्यो एउटाको अनुपस्थिति नै अर्कोको उपस्थिति हो। हाम्रो जीवन जस्तै हाम्रो जीवनमा मानौ कि सुखै सुख मात्रै भयो भने त्यो जीवन कति निरस हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ कि। त्यसकारण जसरी घाम छ र छाया छ, जसरी सुख छ र दुःख छ, होइन, मलाई लाग्छ यो जीवनको एउटा पाटो हो यो उज्यालो अन्धकार भनेको, अथवा अन्धकारको आफ्नै किसिमको सुन्दरताहरू छन् कि। यो जीवनमा पीडा हुन्थेन, दुःख हुन्थेन, अँध्यारा पाटाहरू हुन्थेनन् भने सम्भवतः हामी कसैलाई सुख भन्ने चिजको लालसा हुँदैन थियो होला र हामी कहिले पनि सुखको खोजीमा लाग्नुपर्ने अवस्था आउँथेन। र मलाई लाग्छ त्यो अवस्था भनेको साँच्चीकै निरसतापूर्ण समय हुन्थ्यो होला।
अनि यहाँले समकालीन नेपाली कथामा तेस्रो लिङ्गी चेतना हैन, जुन चाहिँ पहिला हामीले पढ्दै आएको सुन्दै आएको चाहिँ दुईटा मात्रै लिङ्ग छ, महिला र पुरुष भन्ने थियो हैन। अहिले चाहिँ तेस्रो लिङ्गी पनि हुन्छन् र उनीहरूलाई पनि हामी जतिकै एउटा सबै समान व्यवहार गरिनुपर्छ भन्ने कुरा पनि उठ्दै आएको छ। यहाँले चाहिँ कथामा तेस्रो लिङ्गी चेतना चाहिँ एउटा समालोचना गर्नुभएको छ, त्यसबारे केही बताइदिनुहोस् न।
हजुर, यो चाहिँ मैले नेपाल एकाडेमीबाट प्रज्ञा प्रतिष्ठानको एउटा सानो अनुसन्धानात्मक कार्यबाट गरेकी हुँ। मलाई के लाग्यो भन्दाखेरि अघि यहाँले उठाउनु भएको जस्तै हामीले जहिले पनि महिला र पुरुष गरेर दुईवटा लिङ्गमा मात्रै केन्द्रित भयौँ, हाम्रो समाज चाहिँ त्यतातिर मात्रै थियो। तर त्यहाँ महिला र पुरुष इतरका अन्य धेरै लैङ्गिकता, यौनिकता भएका व्यक्तिहरू हाम्रो समाजमै हुनुहुन्छ, उहाँहरू हाम्रो समाजका अभिन्न पाटाहरू हुनुहुन्छ। तथापि हामीले उहाँहरूको अस्तित्वलाई सहज रूपमा नस्वीकारेको अवस्था, जसले गर्दा महिला पुरुष इतरका लैङ्गिकता भएका व्यक्तिहरू जहिले पनि एक किसिमको प्रताडनामा रहनुभयो कि समाजमा, हाम्रो समाजमा। एउटा परिवारभित्रको सदस्य यदि त्यस्तो भयो भने त्यो परिवार आफै पनि एकदमै लाजको अवस्थामा रहिरहनुपर्ने एक किसिमको ग्लानी जस्तो, एक किसिमको असहजता,
समाजले उसलाई चाहिँ एउटा हजुर, समाजले उसलाई एक्सेप्ट नगर्ने हैन,
स्वीकार नगर्ने जस्तो अवस्थाले गर्दाखेरि परिवारभित्रै पनि एक किसिमको नमिठो वातावरण तयार भइरहने। तथापि 2062-63 को आन्दोलन पश्चात चाहिँ नेपालमा त्यस यौनिकता भएको इतरको भनौँ न, अब तेस्रो लिङ्गी शब्द चाहिँ फेरि कहिलेकाहीँ अलिकति कतिपयले यसलाई आपत्ति पनि मान्नुहुन्छ, तथापि यो उहाँहरूले स्वीकार्नु पनि भएको छ, फेरि अदर भनेर भन्ने गरिन्छ।
अदर्स भनेर अहिले हामीले हजुर
हजुर, फेरि तेस्रो लिङ्गीभित्र पनि धेरै किसिमका उहाँहरूको यौनिकताहरू छन्, होइन, सेक्सुअल ओरिएन्टेसनहरू छ। अनि त्यसले गर्दा पछिल्लो समय चाहिँ मैले के पाएँ भन्दा उहाँहरूले पनि 62-63 पछि धेरै आवाजहरू उठाउनुभयो, आफ्नो अधिकारको लागि लड्नु भएको छ। अनि समाजमा भइरहेको घटित घटनाहरू चाहिँ हाम्रो साहित्यमा पनि आइहाल्छ। अनि साहित्यकारहरूले पनि यो विषयमा कथामा, विशेष गरी कथामा चाहिँ यो कुराहरू कुनै न कुनै रूपमा अलिकति थोरै भए पनि उठाउन थाल्नुभएको मैले पाएँ। अनि अनुसन्धान भनेको अलिकति नयाँ काम गर्नु नै हो, होइन? त्यसले गर्दा मैले चाहिँ यो विषयमा कथाहरूमा कसरी ल्याउनु भएको छ साहित्यकारहरूले भनेर नै हेर्ने प्रयत्न गर्दा यो चाहिँ एउटा किताब तयार भएको हो।
अहिले यहाँ चाहिँ एउटा जल्दो बल्दो युवा समालोचक हुनुहुन्छ, महिला विशेष गरी होइन, महिलाहरू चाहिँ पनि समालोचक हुन्छन् र भनेर पहिला पहिला समालोचना गर्दाखेरि चाहिँ त्यस्तो धेरै खेप्नु पर्यो भनेर पहिला पहिलाका दिदीहरूले बताउनुहुन्थ्यो। अहिले यहाँलाई एउटा समालोचक हुन कतिको सजिलो, कतिको गाह्रो छ?
समालोचना विधा आफैमा एकदम गाह्रो नै हो यो विधा, किनभने समालोचना भनेको अनुसन्धान हो। अनुसन्धान गर्नुको निमित्त समय, स्रोत अनि चाहना सबै कुराको आवश्यकता पर्छ। त्यसमा पनि महिलाको हकमा एउटा महिलाले चाहिँ कसरी समय व्यवस्थापन गरेर आफूलाई त्यो अनुसन्धानको कार्यमा अगाडि बढाउने भन्ने कुरा एउटा चुनौती छ। तर पनि अहिले पछिल्लो समय धेरै महिला समालोचकहरू आउनुभएको छ र जसले साँच्चीकै राम्रो अनुसन्धानात्मक कार्यहरू गरिरहनु भएको छ। विशेष गरी विश्वविद्यालयमा प्राध्यापनरत हाम्रा साथीभाइहरू, महिलाहरू, महिला साहित्यकारहरू, उहाँहरूले समालोचनाको क्षेत्रमा धेरै राम्रो काम, गहिरो काम गरिरहनु भएको म पाउँछु।
60को दशकबाट मात्र सुरु गर्नुभएको यहाँको साहित्यिक यात्रा 2 दशकभन्दा बढी हुँदैछ होइन, तर पनि यहाँ चाहिँ प्रत्येकको एउटा भनौँ न समालोचक भनेर एउटा प्रत्येकको मनमा चाहिँ छाउनु भएको छ साहित्यकारहरूबीच। यहाँले जब चाहिँ समालोचना सुरु गर्नुभयो, यतिको चर्चा पाउँछु, म यो ठाउँमा पुग्छु भनेर सोच्नु भएको थियो?
त्यस्तो त कहाँ सोच्ने र, मैले सुरु गर्दा त समालोचक एकैचोटि कहाँ भइन्छ र।
हजुर।
मैले चाहिँ सानो सानो पुस्तक प्रतिक्रियाहरू, पुस्तकमाथिको आफ्नो धारणाहरू राख्ने अनि सुरुमा त साथीभाइमा सानो सानो छलफलहरू गरिन्थ्यो। ए मैले यो पुस्तक पढेँ भनेर आफूलाई लागेको कुराहरू बताइन्थ्यो र त्यसै क्रममा चाहिँ होइन लेख्नुपर्छ भन्ने कुराहरू पनि उठ्यो। यति बोध राम्रो छ त्यसकारण लेखेको राम्रो हुन्छ भन्ने सुझावहरू पाएपछि पत्र पत्रिकामा क्रमिक रूपमा सानो सानो प्रतिक्रिया जस्तो भनौँ न, आफ्नो धारणा, पुस्तकप्रतिको धारणा लेखेर पठाउने गर्न थाले र त्यो छापिने क्रम पनि जारी रह्यो कि। त्यसले गर्दा म उत्साहित हुँदै गएर अलि पछि पछि मात्रै हो अलिकति गहिरिएर अनुसन्धानात्मक कार्यमा अगाडि बढेको त।
यहाँले कलेजमा चाहिँ अङ्ग्रेजी पढाउनुहुन्छ, लेख्न चाहिँ नेपाली साहित्य लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ, यो दुईटाले कतिको एकअर्कालाई कतिको सघाउँछ?
मेरो अङ्ग्रेजी नै भए पनि म अङ्ग्रेजी साहित्य हो, म अङ्ग्रेजी साहित्यको विद्यार्थी भएकोले साहित्य त फेरि साहित्य नै हो। हाम्रो अङ्ग्रेजीमा पनि नेपालीमा पनि साहित्यका कुराहरू उस्तै हुन्छन्। त्यसले गर्दाखेरि यो दुईटै क्षेत्रले, दुईटै विषयले मलाई चाहिँ एकदमै धेरै सघाएको छ वास्तवमा।
म चाहिँ यहाँको विचार एकदम छोटकरीमा केही कुराहरू सोध्छु। यहाँको विचारमा साहित्य के हो?
साहित्य समाजबोधको अभिव्यक्तिको एउटा माध्यम,
समालोचना,
कुनै पनि कृतिमाथिको अलिक गहिरो अध्ययन,
सीमान्तकृत समुदाय,
जो चाहिँ राज्यको मूलधारको व्यवस्थाबाट अलिकति नजरअन्दाजमा परेका छन्।
यहाँको विचारमा मृत्यु, जीवन, सुख, त्यस्तै गरी दुःख।
सत्य, उज्यालो, जीवनको एक पाटो, त्यो पनि जीवनको एक पाटो।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
पहिलो सर्वप्रथम त यहाँले मलाई बोलाउनु भयो कार्यक्रममा, यहाँलाई स्रष्टा र साहित्य टिमलाई हार्दिक धन्यवाद। भर्खरै मेरो नयाँ कृति दर्जु सल्लाह बजारमा आएको छ। अब यो कृतिलाई पाठकहरूले पढेर मलाई विभिन्न माध्यमबाट प्रतिक्रिया दिनुहुन्छ होला भन्ने कामना गर्छु र उहाँहरूबाट म प्रतिक्रियाहरूको अपेक्षा गरेर बसेकी छु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद। नमस्ते।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।